ल हजुरहरूको कन्ट्रिब्युसन चाहिँ हाम्रो अध्यक्षजीलाई यहाँसम्म पुर्याएँ। भरे युट्युबमा 46,060 रुपियाँ। हजुर हजुर, ल ल सेवारो।
धेरै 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 व्यस्त भइयो कि गर्दाखेरि आज बल्ल समय मिल्यो। माफ गर्नुहोस्, हामीले चिठी।
ठिक छ। क्याप्टेन पूर्ण साहबले पनि
हजुर, सेम नम्बर पो आयो त हजुर।
21सम्म हाले हुनुभएको छ। सबभन्दा पहिला चन्द्र तुम्बा हाम्फी, उहाँ तेह्रथुमका हुनुहुन्छ, उहाँले 30 पाउन्ड दिनुभएको थियो। भक्तिहाङ नेम्बाङ, उहाँ पाँचथरको हुनुहुन्छ, उहाँले 20 पाउन्ड दिनुभएको थियो। पूर्ण सावधान, उहाँले 20 पाउन्ड दिनुभएको थियो। राजेन्द्र नेम्बाङ, हजुर ल ल ल धन्यवाद।
यो गमलामा रोप्नु होला, यो पनि लिइदिनु होला।
नम्सामी भुङ्ग, सेकमुरी भुङ्ग, केसामी भुङ्ग, अन्दङ भुङ्ग अथवा सुगा भुङ्ग, अन्दङ भुङ भन्छ यो नामसामी भुङ।
हो।
हामी जति पनि मानव जातिले यो सेकमुरी भुङलाई चाहिँ धन्यवाद स्वर्णिमजी। अब हसिन हाम्रो वार्ड नम्बर 4 का अध्यक्ष धनबहादुर राईज्यू, मोहन हुक्पा चङबाङज्यू, क्याप्टन प्रसाद लिम्बूज्यू, लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बूज्यू लगायत यहाँ सम्पूर्ण मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुवर्ण नेम्बाङको तर्फबाट सेवारो भन्न चाहन्छु। आज 1.5 महिना पछाडि यहाँ आइयो। आउँदाखेरि हामीले परिकल्पना गरेर संरचना खडा त अब उहाँहरूले गर्नुभएको हो, यति राम्रो भएको रहेछ। यसको सुरुवात कसरी हुन्छ भन्दाखेरि भयो भन्दाखेरि हाम्रो मोहन सरले, मोहन हुक्पा चङबाङ सरले मलाई सुनाउनु भयो यस्तो भनेर। मेरो काम चाहिँ जहिले पनि चम्चेको काम हो। चम्चे भन्नाले पब्लिक रिलेसन, पब्लिक रिलेसन भन्नु नै फोन यति धेरै घुमाउनु पर्छ है। त्यसरी घुमाएर हामीले फन्डिङ राइजिङ गरेर गरिराखेका छौँ। तर मोहन सरले भन्ने बित्तिकै म जहिले पनि देवलाई सोध्ने गर्छु। देवले ओके भन्ने बित्तिकै फेरि म फ्ल्यास गरिहाल्छु। त्यसैपरि हाम्रो मोहन सरलाई, मोहन हुक्पा चङबाङ सरलाई लु सुरु भनेर भन्यो। अनि शशि म्यामलाई उहाँ अध्यक्षको नाताले उहाँलाई सुनाइयो। पछिबाट उहाँले भन्नुभएको जस्तो हामी सानो एउटा मिटिङ पनि गऱ्यौँ, जुम मिटिङ। त्यहाँबाट पनि पास भएर हामीले गरेको यति राम्रो भएछ, खुसी लाग्यो। अब यसमा एस्टिमेट 10 लाख जतिको छ। अब त्यो उठाउनु आँटिसकेको छौँ, अन्तिम अवस्थामा पुगेको छ। म युकेमा हुँदा पनि मैले थुप्रै फोनहरू घुमाएको थिएँ शुभचिन्तकहरूलाई। मेरो कामै त्यही हो। एउटा कुरो, म त बन्दुक जान्दछु। आर्मीले त्यो एउटा डाँडा लिँदाखेरि बन्दुकले मात्रै काम नगर्दो रहेछ। त्यहाँनिर नेभल पनि, आर्टिलेरी पनि, ती विभिन्न किसिमको बमले पहिला हिर्काएपछि मात्रै बन्दुकले त्यो गन्तव्यमा एट्याक गरिँदो रहेछ अनि सबै गन्तव्यमा पुगिँदो रहेछ। सैपरि हाम्रो देव हुक्पा चङबाङ त्यो गन्तव्यमा पुग्नुको लागि अघि पुनेन्द्र साहबले भन्नुभयो, उहाँकोमा त्यो अथा के अरे अनुभवहरू छ पैसा उठाउनुको लागि, डकुमेन्टहरू राख्नुको लागि भने मेरो पनि चम्चे पाठमा अनुभवहरू जस्तो देवले त्यतापट्टि गर्नुभयो भने मेरो पनि यताबाट छ। अब यो नेपालमा अब उहाँहरूले भन्नुभयो जे गर भन्छ त्यही गर्ने, तर उहाँहरूको झन् धेरै ठुलो यहाँ योगदान छ। जस्तै पूर्ण साहब, पुनेन्द्र साहब, अनि अहिले यहाँको सन्दर्भमा मोहन हुक्पा चङबाङ मेरो त गुरुजी हो, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो। अनि सम्पूर्ण फन्डमा कन्ट्रिब्युट गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले आजको युट्युब मार्फत हजुरहरूले देख्दै हुनुहुन्छ। अझै पनि तपाईँहरूको गोजी छाम्नुहोस्, केही पुगेको छैन होइन, तर यति इमान्दारीका साथ यति राम्रो संरचना बनेको छ। आदरणीय फन्ड राइजिङ कन्ट्रिब्युटरहरू तपाईँहरूले अझै गोजी छाम्नुहोस्। हिजो अस्तिसम्म म आजको हप्ता दिन अगाडिसम्म म युकेमा यही कुरा भन्थेँ भने आज पनि म ढुङ्गे कला भागदेखि हजुरहरूलाई अनुरोध गर्दैछु र तपाईँहरूको विश्वास जित्नुको लागि यो संरचना पनि देखाउँदैछु। मैले आफै नभए पनि पछाडि तपाईँहरूले युट्युब मार्फत देख्दै आफ्नो इतिहास चाहिँ राखी छाड्यौँ भने मेरो विचारमा चाहिँ राम्रो हुन्छ। आदरणीय मित्रहरू, लु मैले यसको लागि यही भने यतिसम्म भएको छ। र अर्को कुरो खालि पैसा माग्ने कुरा मात्रै छ, तर म मागिसकेको छु। धेरैलाई मैले भेट्नु सकिनँ, जति भेटेँ थोरैलाई भेटेँ, उहाँहरूलाई मैले अनुरोध गरेर थोरै फन्ड राइजिङ गरेर आएको छु। यो चाहिँ फाल्टै एउटा कन्सेप्टमा, त्यो मेरो फोनमा पो छ होला। हजुर पाउन्ड दिनुहोस् न, 5 पाउन्ड दिनुहोस् न मात्रै भने, तर तपाईँहरूको विश्वास जित्नुको लागि, मेरो इमान्दारिता देखाउनुको लागि आज युट्युब मार्फत तपाईँहरूको नाम पुकार्दैछु। धेर होस् थोरै होस्, तर तपाईँहरूले विश्वास जित्नु पर्यो। गर्दाखेरि हजुरहरूले यो लिम्बू पत्रकार सङ्घ सुनसरीमा चाहिँ फन्ड राइजिङ, एक शुका फन्ड राइजिङको अभियान चलेको छ। त्यसैमा धेर थोर मैले हजुरहरूलाई कन्भिन्स गरेको थिएँ। यो उद्देश्य भनेको 10 लाखसम्म अक्षय कोष खडा गरेर हाम्रो जति पनि पत्रकार लगायत हाम्रो राम्रो काम गर्नेहरूलाई एटलिस्ट यसो प्रमाणपत्रसम्म वर्षमा एउटा सान्त्वनाका लागि दिनुको लागि उहाँहरूले राइजिङ गर्नुभएको हो। त्यसैमा हजुरहरूले त्यसमा अध्यक्ष चाहिँ हाम्रो स्वर्णिम फोम्बोजी हुनुहुन्छ। संस्थाको नाम चाहिँ लिम्बू पत्रकार सङ्घ सुनसरी। यसमा तपाईँहरूले के अरे कन्ट्रिब्युट गर्नुभएको छ। सबभन्दा पहिला चन्द्र तुम्बा हाम्फे, उहाँ तेह्रथुमका हुनुहुन्छ, उहाँले 30 पाउन्ड दिनुभएको थियो। भक्तिहाङ नेम्बाङ, उहाँ पाँचथरको हुनुहुन्छ, उहाँले 20 पाउन्ड दिनुभएको थियो। पूर्ण सावदेन, उहाँले 20 पाउन्ड दिनुभएको थियो। राजेन्द्र नेम्बाङ, उहाँले 20 पाउन्ड दिनुभएको छ। यादुचन्द्र लाउती, उहाँले 20 पाउन्ड। चन्द्र लाउती, उहाँले 20 पाउन्ड। पवित्रा रानी लाउती, उहाँले 15 पाउन्ड। बिचरा उहाँ एकल महिला हुनुहुन्छ, उहाँ काम पनि गर्नुहुन्न, एउटा बेनिफिटको भरमा बस्नुहुन्छ, तैपनि एक वचनमा उहाँलाई 15 पाउन्ड म दिन्छु भनेर दिनुभएको छ। कृष्ण हेम्ब्या, उहाँलाई चाहिँ सितोक्ना पत्रकार पनि भन्ने गर्छु, मेरो हितैषी साथी भएकोले उहाँले एकदम सितोक्ना टाइपको लेख्नुहुन्छ, तर राइट लेख्नुहुन्छ, कसैले पनि पक्रिनु सक्दैन उहाँले लेखिसकेपछि। कृष्ण हेम्ब्या उहाँले 20 पाउन्ड। तिलविक्रम लाउती पाँचथर यासकको हुनुहुन्छ, उहाँले 20 पाउन्ड। गजेन्द्र लाउती, उहाँ पनि पाँचथर यासककै हुनुहुन्छ, उहाँले 20 पाउन्ड। राम लाउती, उहाँ पाँचथर कुरुम्बाको हुनुहुन्छ, पाङतुवाको, उहाँले 20 पाउन्ड। रुद्रबहादुर सुवाबा तेह्रथुम पार्टी गाउँको हुन्छ। जम्मा 245 पाउन्ड मैले उठाउन सफल भएँ। योभन्दा धेरै पनि उठ्थ्यो होला, तर समयको अभावले गर्दाखेरि छोटो छुट्टी गएको थिएँ। हजुरहरूको पैसा चाहिँ म यहाँ स्वर्णिम फोम्बो, जुन लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिम फोम्बोज्यूलाई म हस्तान्तरण गर्न गइरहेको छु। 245 पाउन्डको 188 रुपियाँको दरले 46,060 रुपियाँ म बुझाउँदैछु। यता आइदिनुहोस् न, एकै ठाउँ एकै ठाउँ। ल, हजुरहरूको कन्ट्रिब्युसन चाहिँ हाम्रो अध्यक्षजीलाई यहाँसम्म पुर्याएँ भरे युट्युबमा 46,060 रुपियाँ। हजुर हजुर, ल ल सेवारो आज यति नै बोलेँ म, धेरै नबोलौँला। स्वर्णिमजीलाई नै यो हस्तान्तरण।
यो मलाई नै लिम्बूले चाहिँ 5020 रुपियाँ।
हजुर,
दिँदै नदिकन
यो धेरै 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 व्यस्त भइयो कि गर्दाखेरि आज बल्ल समय मिल्यो।
सल्लाह गरेर हो कि हो?
माफ गर्नुहोस्, हामीले चिठी पाएको त अस्ति नै हो।
ठिक छ, ल
ल 5020 रुपियाँ हजुरलाई।
ल।
हजुर ल।
होइन हो,
त्यसै गरी हाम्रो क्याप्टेन पूर्ण साहबले पनि
उता पनि भनिहाल्छ नि हो।
हजुर, सेम नम्बर पो आयो त हजुर।
21सम्म हाले भए हुन्थ्यो।
ल बधाई छ, बधाई छ, बधाई छ हाम्रो अध्यक्षज्यूलाई।
भनेपछि अब त्यो युकेको र नेपालको जोड्नु र अब
ल अलिकति यो विशेष सङ्घ जिल्ला कार्य समितिले 2082 साल असार 1 गतेबाट हामीले सञ्चालन गरेको एक सुका अभियान, धेरै पनि होइन, एकै सुका मात्रै अभियानमा हामी अहिले लगभग अब 5 लाख चाहिँ पुग्न आँट्यो है।
सङ्घको
योसँग जोड्दा अब केही हजार चाहिँ भएदेखि पुग्थ्यो। हाम्रो शशि दिदी पनि आउनु भएको छ, दिदीलाई पनि मैले यता स्वागत गरेँ है।
एउटा तालीले स्वागत गर्नु।
पैसा भरे
पहिले है सबै दिदी यतै आउनु न। ल
होइन, केही होइन।
हाम्रो सल्लाहकार पनि हुनुहुन्छ है, हाम्रो के अरे सुवर्ण नेम्वाङ दाई चाहिँ लिम्बू पत्रकार सङ्घको जिल्ला सल्लाहकार पनि हुनुहुन्छ। दाजु, मैले अरू दाजुहरूलाई म भरे भोलि उ गर्नेछु, दाजुलाई यो अब मायाको चिनो स्वरूप लिम्बू पत्रकार सङ्घको तर्फबाट सेकमुरी फुङ दाजु, यो सेकमुरी फुङ
यो चाहिँ गमलामा रोप्नु पर्यो दाजु।
हजुर ल ल धन्यवाद।
यो गमलामा रोप्नु होला, यो पनि लिइदिनु होला
नमसामी भुङ्ग, सेकमुरी भुङ्ग, केसामी भुङ्ग, अन्तङ भुङ्ग अथवा सुगा भुङ्ग, अन्तङ भुङ भन्छ यो नामसामी भुङ।
हो
हामी जति पनि मानव जातिले यो सेकमुरी फुङलाई चाहिँ हाम्रो फुल सम्झ है।
हाम्रो जीवनसँग दाजु।
ल धन्यवाद हाम्रो लिम्बू पत्रकार सङ्घलाई धन्यवाद।
अब हाम्रो क्याप्टन साहब र पुनेन्द्र प्रसाद साहबको पनि आउँछ है पालो। अब उहाँहरूले चाहिँ त्यो चिठी अस्ति हामीले दिएको थियौँ, अनि यी नै अहिले हस्तान्तरण गर्ने भएको हुनाले सेकमुरी फुङ म अझै ल्याउँथेँ ल्याउनु त, र पनि छ, सुरक्षित छ।
ठिक छ, नेक्स्ट टाइम।
र विशेष गरी मैले अलिकति सबैमा चाहिँ प्रत्यक्ष रूपले अथवा अप्रत्यक्ष रूपले हाम्रो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको यो एकसुका अभियानलाई सहयोग गरिरहनु हुनेप्रति हाम्रो लिम्बू पत्रकार सङ्घ सुनसरीको तर्फबाट यरिगरी नोगेन धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। हामीले 10 लाखको योजना तयार गरेका छौँ र त्यसमध्येमा विशेष गरी लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, थाकथलो, मुन्धुम लगायतको विषयमा समाचार प्रकाशन प्रसारण गर्ने जो मिडियाकर्मी हुनुहुन्छ, यो अक्षय कोषको ब्याजबाट हामी वार्षिक रूपमा उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप, हौसला स्वरूप पुरस्कृत गर्ने उद्देश्यले यो हामीले सङ्कलन गरिराखेका छौँ। आजको रकमसँग अब जोड्दा लगभग 5 लाख पुग्नै आँटेको छ र अब 15-20 हजार भयो भने पुगिहाल्छ। त्यति भयो भने हामी 5 लाख पुर्याउँछौँ। त्यस पछाडि हाम्रो निरन्तर चलिराखेको छ र अब चाँडै नै पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्योभन्दा बाहेक लिम्बू भाषा र लिम्बू लिपिमा समाचार प्रकाशन प्रसारण गर्ने फाल्टै त्यो चाहिँ 1,05,000 चाहिँ त्यसको फाल्टै अक्षय कोष तयार भइसकेको छ। सबै साथीहरूले चाहिँ आफ्नो भाषा लिपिमा प्रकाशन प्रसारण गरेर त्यो वार्षिक रूपमा कति हुन्छ त्यसलाई सबैबाट चाहिँ हामी कलेक्सन गरेर त्यसलाई के भन्छ त्यो छनौट गरेर चाहिँ हामी वितरण गर्नेछौँ। त्यो चाहिँ फाल्टै, त्यो चाहिँ हाम्रो धरान 10 निवासी हाम्रो भीमराज श्रेङले चाहिँ आफ्नो बाबा मम्मी र आफ्नो श्रीमती स्वर्गीय श्रीमतीको नाममा 1,05,000को चाहिँ त्यो अक्षय कोष फाल्टै खडा गरिदिनु भएको छ। त्यो अस्ति नै हामीले राखिसकेका छौँ। त्यसको अब ब्याज पनि पाक्न सुरु गरिसकेको छ। मैले यो जानकारी गराएँ।